कुलेखानी हुमानेभञ्याङ सडक खण्डको 12.6 किलोमिटर सडक कालोपत्रे भइसकेको छ। पीआर इन्फ्रास्ट्रक्चर कम्पनीले यो सडक खण्ड बर्खा लाग्नु अघि नै कालोपत्रे गर्दा यात्रु र यस क्षेत्रका स्थानीयलाई सहज भएको छ।
धुलोबाट जोखिरहेछ। अब हामी तरकारी सरकारी बेच्दा पनि राम्रो भइरहेछ।
पिच भएको छ, यो चिटिक्कै छ के अरे, अहिले राम्रो भएको छ। पहिलाभन्दा अलिकति अलि सहजै भएको छ अहिले।
40 करोड 72 लाख रुपियाँको लागतमा पीआर इन्फ्रास्ट्रक्चरले यो सडक पुनर्निर्माण गरेको हो। असार मसान्तभित्र निर्माण सम्पन्न गर्ने सम्झौता भए पनि निर्माण कम्पनीले समयमै काम सकिदिँदा यो सडक खण्डको यात्रा सहज बनेको हो।
कच्ची बाटो धेरै हिँड्नु पऱ्यो नि त, त्यही भएर अलि धुलो चाहिँ उठ्थ्यो पहिला, अहिले चाहिँ अलि सहज छ।
दैनिक हजारौंको संख्यामा साना सवारी साधन गुड्ने यो सडक सञ्चालन हुँदा काठमाडौँ, मकवानपुर, बारा, पर्सा, रौतहट, सर्लाही र चितवनसम्मका नागरिकलाई सहज भइरहेको छ। भारतबाट काठमाडौँ आउने तीर्थयात्री समेत यो सडक प्रयोग गरिरहेका छन्। गत असोज 12 गते आएको बाढीले बगाएको सिस्नेरी सडक खण्डको 300 मिटर सडक 1 करोड लागतमा निर्माण भइसकेको छ। यस्तै ज्यामिरे सडक खण्डमा 600 मिटर सडक 4 करोड 45 लाख लागतमा निर्माण भएको छ।
एकदम छोटो समयमै हामीले जुन चाहिँ नदीबाट जुन डाइभर्सन थियो त्यसलाई चाहिँ हामीले एउटा ट्र्याकमा ल्याएर अहिले चाहिँ हामी यो तपाईँ देखिरहनु भएको छ, यो सडकमा चाहिँ तपाईँ चाहिँ गाडी गुडाउने अवस्था चाहिँ हामी छोटो समयमा चाहिँ हामीले गरेका छौँ।
बाढीले क्षति पुर्याएको महालक्ष्मी खोलामा समेत पक्की पुल बनाउने काम भइरहेको छ। कुलेखानीको सिमखोलामा भने अस्थायी बेली ब्रिज राख्न काम सुरु गरिएको छ। कान्तिपुर समाचारका लागि बालकृष्ण अधिकारी, हेटौँडा, मकवानपुर।